गएर हेर्नु होला होइन। यो हामीले यो कुनै भिडियो पनि कट गर्दैन तपाईँहरूले होइन, यो सबै देखाउनु
हस् नमस्ते, म चाहिँ सुजन तामाङ र अहिले हामी चाहिँ काभ्रे बनेपा शुक्रबार लागेको हाट बजारमा आइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो खोर्सानी खाएर अहिले चलेको हाम्रो सम्धि हुनुहुन्छ। सम्धिको परिचय।
हुन्छ। सबैलाई फेरि पनि स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा, सानो युट्युब च्यानल हो म चाहिँ होइन। मेरो नाम चाहिँ प्रवीण स्याङ्बो तामाङ। आज चाहिँ म विशेष गरी अस्तिको भिडियोहरू चाहिँ हेटौँडामा हालेको छु। आजको भिडियो चाहिँ बनेपा काभ्रे यो के भन्छ बनेपा लयको दरबार त्यो शुक्रबार हाट बजार लाग्ने रहेछ यहाँ चाहिँ। अनि विशेष गरी मैले चाहिँ यतै बनाऊँ भनेर मैले यता भिडियो बनाउन सुट गर्न लागिरहेको छु। आउनुहोस्, हामी सुरुदेखि अन्तिमसम्म यो लाइभ चाहिँ देखाउने छु तपाईँहरूलाई।
ल अहिले चाहिँ भित्र लागौँ है, यसो हाट बजारहरू पनि यसो यताउता देखाइदिनु होला। अहिले मान्छे पनि निकै भिडभाड देखिरहेछ है, हल्का यहाँ छ।
र यतातिर भिडभाड रहेछ, यता हेर्नु।
आउनुहोस् न, यसो यतातिर सब देखाइदिनु त एकचोटि।
उहाँ यार बनेपा पनि यति भिड छ यार हाट बजारमा पनि। हेर्नुहोस्, अब आउनुहोस्, हामी खोर्सानी किन्नेछु।
ल लगाऊ, यता आउनुहोस्।
पसलमा खोर्सानी कस्तो पाउँदो रहेछ हामी हेर्नेछु। कता बनाउने हामीले भिडियो यसो हेरौँ। हेर्नुहोस् त यतिजना छ आज है, यति भ्यूको अगाडि मैले तपाईँहरूले एउटा कुनै जोस पनि होइन है, तपाईँहरूलाई रियल भिडियो देखाउँदैछु। तपाईँहरूकोमा चाहिँ हामी दुईजना मात्र होइन, तपाईँहरूको साथमा यत्रो भ्युर्सहरू छ है, तपाईँहरूकोमा पब्लिक छ, पब्लिकहरूको अगाडि हामीले एउटा भिडियो बनाउने छु है। आउनुहोस्, हामी यता खोर्सानी हेर्ने छु, खोर्सानी किनेर तपाईँहरूको अगाडि प्रत्यक्ष लाइभ भिडियो देखाउनु छु है। यता हेरौँ खोर्सानी, यहाँ खोर्सानी छ होला।
खोर्सानी चाहिँ हेरौँ न है पहिला।
हेलो अङ्कल आन्टी, को हुनुहुन्छ यता?
उता छैन, उता लागौँ न ल, उतातिर लागौँ।
अलि अगाडि हेर्नु, राम्रो देखेन।
उता छैन रहेछ।
ल यता रहेछ।
ल यता चाहिँ रहेछ। ल उता
हेलो सम्धि यार, तामाङ रहेछ नि त नि यार। आज चाहिँ हामी के हो भन्दाखेरि आज हामी लाइभ भिडियो बनाउँदैछौँ है। हामी म चाहिँ यता सुन्नु, म चाहिँ अलिकति यो सानो भिडियो बनाउँदैछु, तपाईँहरूले अलिकति समय मिलाइदिनु होला है।
हस् हस्, भन्नुहोस् न के भयो?
के भन्दाखेरि मेरो नाम चाहिँ प्रवीण श्याम तामाङ है।
हजुर
म युट्युबर पनि हो, सानो युट्युबर है।
हजुर।
म तपाईँहरूको अगाडि आज खोर्सानी खाएर देखाउने छु।
ए हस्,
तपाईँकोमा खोर्सानी पाइन्छ सबले?
ए यहाँ छ खुर्सानी, ल कति चाहिने हो होइन?
कति दिनुहुन्छ तपाईँले, कति दिनुहुन्छ खोर्सानी?
हामीसँग तपाईँको 600 रुपियाँ किलो बेचिरहेको थियो, अब आधा किलो छ 300 रुपियाँ लानु न जम्मै।
कहाँबाट?
हुन्छ सम्झि, हुन्छ ल। अलिक सबै आउनुहोस्, हामी कता बसेर भिडियो बनाउँदैछ यता तपाईँहरूले भिडियो बनाउनु तपाईँहरूले डिस्टर्ब हुँदैन नि?
त्यही हो,
हुन्छ ल। यता हेर्नुहोस्, यता भ्युर्सहरू टन्नै छ है, यता भ्युर्सहरू छ। यो भ्युर्सहरूको अगाडि हामीले रियल भिडियो बनाउँदैछौँ, कुनै पनि फेक होइन यो। तपाईँहरू कुनै पनि इन्द्रजाल खेला जस्तो लाग्छ भने यो कुनै पनि कदापि होइन है। म तपाईँहरू प्रत्यक्ष लाइभ, तपाईँहरू भिडियो पनि हेर्नुहोस् सुरुदेखि अन्तिमसम्म रियल हो कि यो लाइभ हो कि यो कट गरेर बनाएको हो, तपाईँहरू सबै हेर्नु होला है। हामी यता हेर्ने छ, आउनु।
आउनुहोस्।
लो सम्धि, हामी यता बनाउने भयो भिडियो, उता बनाऊ भनेको उता अलिक भिड रहेछ क्या, त्यहाँ अलिक पहिला टेक्ने ठाउँ पनि देखेन, अलिकति यहाँ चाहिँ अलिकति खुल्ला देख्यो कि हामीले।
ए हस् सम्झे हस्। ए ठिक छ, यतै
त्यही भएर सो म चाहिँ पहिला यतातिर लागौँ है।
हामी यता भिडियो बनाउँछ, यसो ठाउँ हेरेर बनाउँछ है।
दिदी चाहिँ हल्का उता माथि जाउँ।
कसरी हो भाइ?
ल
सो दाइ, अनि हाम्रो यो खोर्सानी चाहिँ कसरी छ केजी?
के भएर कहाँ बनाउनु, कता बनाउने?
हाम्रो खुर्सानी तपाईँको 600 रुपियाँमै बेचिरहेको छौँ हामीले होइन। अनि तपाईँको अब आधा किलो छ, अब तपाईँलाई यो 300मा पाउनुहुन्छ।
पाउनुहुन्छ?
हजुर।
ल ठिक छ। यो खोर्सानी यो सब खान सक्नुहुन्छ तपाईँले?
हजुर
यो खोर्सानी सब खान सक्नुहुन्छ?
सक्छ, म देखाउँछु तपाईँहरूलाई खाएर पनि।
ल एकचोटि यो खोर्सानी अब बाजी लगाए जस्तै गरिदिउँ न त।
ए हो र, बाजी नै हो र?
हजुर, उसले सब खायो भने होइन तपाईँको चाहिँ उसको पैसा आउँदैन, खान सकेन भने चाहिँ 300को 600 दिउँला त।
हजुर। ए हस् हुन्छ, खान सक्नुहुन्छ नि पक्का तपाईँले?
अब खाएन भने म 600को होइन, म तपाईँले 1200 गरेर नि दियो नि त, चौबर गरेर दिन्छु ल।
ए हस् हजुर हस्। ए भइहाल्छ नि।
ल ठिक छ, त्यो हालिदिनु नि त।
अब के यो हालिदिनु पऱ्यो मैले?
ल हालिदिनु। त्यो यत्तिकै दिँदा हुन्छ।
त्यही प्लास्टिकमा हुन्छ तपाईँको, त्यही बोकाइ उठाइदिन्छौँ हामी है।
तपाईँको यो सबै खानुहोस् होइन, अब तपाईँले यो सबै खान सक्नुभयो भने तपाईँले यो सबै फ्री ल है त।
ल सबै फ्री,
खान सक्नु भएन भने तपाईँले यसको डबल दिनुपर्छ है।
म चौबरै तिर्दिन्छु तपाईँको, डबल होइन कि तपाईँको।
ए हस् ल हुन्छ,
हामी कता बसेर खाऊँ त है, अब यसो हेरौँ,
ल जता बसेर खाएन खाउँ होइन, यसो हेर्छु म चाहिँ होइन,
यता
यसो ठाउँ अब अरूलाई डिस्टर्ब नहोस्, तपाईँहरूको व्यापार पनि हुनुपर्छ।
खान सक्नुहुन्छ कि सक्नुहुँदो रहेछ।
यता चाहिँ बस्दा ठिक होला कि जस्तो लाग्छ मलाई।
कता बसौँ यता होइन, अलिक यता हामी चाहिँ उता जाउँ न है, उता अलिकति ठाउँ देखेँ कि मैले, उता छेउमा माथि एउटा उ रहेछ स्टेज रहेछ, स्टेजमा बनाउनु। यता हुन्छ र ल यतै बनाउनु नि त हामी है।
यता हल्का न, यता हल्का नहोला जस्तो लागिरहेछ यार।
यता अलिकति भिड सर आउनु पनि बाटो भएन, अलि हामी उतै जाउँ न है, हामी उतै जाउँ उता,
उतै हानिदिउँ न।
अलिकति भिड सेन्टरमा बस्नु पऱ्यो कि। ल हामी के यतै बसेर खाऊँ।
ल ल यो खोर्सानी चाहिँ यता दिउँ है। ल यो पोख्ला जस्तो देखेँ त मैले त, के हो? ल सम्झे, यसमा चाहिँ तपाईँले कतिवटा खान सक्नुहुन्छ ल भन्नुहोस्।
म तपाईँ जतिवटा हुन्छ त्यतिवटा खान्छु ल।
अब यसमा चाहिँ हाम्रो अब अहिले बाजी पनि लागेको छ है।
हजुर बाजी
300को अब खान सक्नु भएन भने तपाईँले यसको 600 तिर्नुपर्ने हुन्छ।
600 होइन, मैले भनिसकेको, मैले 1200 नै दिन्छु ल।
ल ठिक छ।
300 1200 चौबर गरेर दिन्छु।
अहिले खाएर हेर्नुहोस् न ल, अहिले 5वटा खाएर हेर्नुहोस् ल।
कतिवटा खाएर देखाउँ अहिले तपाईँको? 5वटा। यो 5वटा भन्नुभएको छ है सम्धीले मलाई। 5वटा खाएर देखाउँछ है पहिला सुरुमा।
यो समय दिनुहोस् त। हो मग बस्न नै आइरहेछ। के तपाईँले पिरो हुँदैन?
के भएर खाइरहेको छ त्यो सम्धि मैले। तपाईँले एउटा खानु त ल, सक्नुहुन्छ तपाईँले टोकेर देखाउनु।
मैले त सक्दैन यार सम्झे। यता अझै खाएर हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। यति खाएर हेर्नुहोस् न त। यता सबतिर पनि देखाइदिनु ल एकचोटि, सबतिर देखाइदिनु ल एकचोटि खोर्सानी। यता आएर बस्नु न, यता सबजना यता आइदिनु न ल सबजना।
मेरो अझै एउटा पनि थपेको छ फेरि।
ल एउटा पनि थपिदिनु भएको छ।
अहिले हामीले कतिवटा खाएको छौँ?
अहिले हामीले लगभग 10-12वटा खाइसक्यो होला। हाम्रो अङ्कलले हेरिराख्नु भएको छ है। होइन खाउँ न, अझै खाउँ न सम्झे। ल
मैले यो खोर्सानी सबै राखेको छु। केहरू देखाउनु पर्छ तपाईँले?
अब यसलाई त्यो पनि सक्नुहुन्छ तपाईँले?
आँखामा दलेर देखाउँछु ल म। मैले सक्छु।
ल देखाइदिनु नि त आँखामा दलेर ल एकचोटि सबको अगाडि।
यो त हेर्ने, कुनै खोर्सानी फेक होइन, मैले हेर्ने, यो त हेर्नु, हेर्नु त, मेरो केही हेर्नु तपाईँहरूले पिरो छ कि छैन, तपाईँले हेर्ने हो कि मैले भने भने।
एकचोटि यहाँ देखाइदिनु ल सब। तपाईँको पिरो भएन? ल सबजनाले हेरिराख्नु भएको छ होइन। ल तपाईँ यता आइदिनु नि त। ल यता आउनु। तपाईँलाई के कस्तो लागिरहेछ त यो खोर्सानी, यो हाम्रो सम्झिँदा खोर्सानी यसरी आँखामा दल्दा खाँदाखेरि अब कस्तो फेक जस्तो लाग्छ कि रियल जस्तो लाग्छ कि?
मलाई चाहिँ खै अब रेल जस्तै लाग्यो। अब हामीले केही खान सक्दैन हामीले चाहिँ, हो कि तपाईँ हामीले खान सक्दैन। उहाँ सम्झे कुन त रेल खानुभयो उहाँ आफै जानु हो कि।
तपाईँले एउटा टोकेर हेर्नु त पिरो छ कि छैन, तपाईँले पनि चाखेर हेर्न सक्नुहुन्छ।
म सक्दैन,
एकचोटि चेक गरेर हेर्नु न, नटोके पनि।
अलिकति टेस्ट मात्र गर्ने कि पिरो कतिको पिरो छ।
म त सक्दैन। पिरो छ, म त सक्दैन। पिरो धेरै पिरो छ।
ल आन्टी आउनु त, एउटा खोर्सानी एउटामा टेस्ट मात्र कि चाखेर राख्नु हुन्छ।
उहाँ हेरिदिनु न ल सबजनाले यो खोर्सानी अब फेक हो कि रियल हो कि सबजनाले एकचोटि हेरिदिनु न।
म तपाईँलाई हेर्ने, मैले अझै पनि खाएर देखाउँछु तपाईँहरूको माझमै फेरि। तपाईँहरू खानु
सबजनाले यतो खाएर देखाइदिनु त।
हेर्ने अझै
ओहो तपाईँले त खोर्सानीले नै पेट भर्छ कि क्या हो यस्तो तपाईँले?
खोर्सानी खाएर खोर्सानी पेट नभएर के भर्छ यार तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ कि?
ठिक छ, ठिक छ। ल अब यत्रो अब पिरो खानु भनेको हाम्रो लागि त असम्भव कुरा नै हो होइन। अब यस्तो हरियो छ, अब रातो खोर्सानी पनि छ, सबैले अब खै अब फेक मान्नुहुन्छ कि के मान्नुहुन्छ थाहा भएन। एकचोटि होइन सम्झे, अब म अझै 4-5वटा खोर्सानी दिन्छु रातो रातो है। यति खोर्सानी खाएर यसो आँखामा दलेर देखाइदिनु नि त फेरि एकचोटि सबजनालाई। अझै पनि एकजना एउटा थप्नु भएको छ उहाँले, बस
फेरि पनि दलेर देखाउँछु। यो खाक चप्पाको छ हेर्नु ल, पछाडि भ्युवर्सहरू पनि देखाइदिनु।
देखाइदिनुहोस् त एकचोटि।
हेर्नु हेर्नु, म दलेर देखाइदिन्छु, यता सर्लक्क देखाइदिन्छु।
एकचोटि सब यता देखाइदिनु त, यता क्यामेरा यता घुमाइदिनु त एकचोटि। ठिक छ, ठिक छ।
हामीले यो प्रत्यक्ष लाइभ हो, यो तपाईँहरूले भिडियोमा गएर हेर्नु होला होइन।
यो हामीले यो कुनै भिडियो पनि कट गर्दैन तपाईँहरूले होइन, यो सबै देखाउनु छु। आँखामा दल्छु फेरि पनि हेर्ने।
पिरो हुँदैन है, अब पिरो हुँदैन।
हुँदैन।
भयो।
अझै पनि
एकचोटि यता देखाइदिनु न ल क्यामेरा। ल दाइ, यो के हो, तपाईँले फेक हो कि रियल जस्तो लाग्छ खोर्सानी?
ए, यो रियलै हो।
सबजनाले हेरिदिनु है त। ल भनिदिनु त के कस्तो छ खोर्सानी, रियल हो कि?
रियल हो, राम्रो छ।
एउटा ट्राई गर्नुहुन्छ तपाईँ?
त सकिन्न नि।
म सानो युट्युबर हो कि।
ट्राई गर्नुहुन्छ एउटा?
होइन, म गर्दिनँ।
के नाम?
यता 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 कसले ट्राई गर्नुहुन्छ खोर्सानी?
होइन, ठिक छ।
नाम के तपाईँको?
प्रवीण स्याङ्बो तामाङ।
यतापट्टि कसले ट्राई गर्नुहुन्छ? कस्तो खोर्सानी अब रियल चाहिँ हो कि फेक हो कि के कस्तो लाग्छ तपाईँहरूलाई एकचोटि?
रियलै हो। गर्ने पर्ने त्यो
उहाँलाई अब के च्यालेन्ज दिनुहुन्छ यतिवटा खोर्सानी खाने भनेर उहाँलाई? हाम्रो बा
होइन, त्यो त टोकेर हामीले त खान सक्दैन। यो रियल हो, पहिला मैले मोबाइलमा पनि देखेको हो।
हो?
मोबाइलमा पनि हो, मोबाइलमा भिडियो हेरेको पनि हो। यो रियलै हो।
सम्झिला एकचोटि यो अब खोर्सानी त अब फेरि खाएर देखाइदिनु पऱ्यो ल सबजनाको अगाडि है त।
हेर्नु।
ल हेरिदिनु ल सबजनाले।
ए, यो भाइले अस्ति कता पनि खाएको थियो है।
टिभीमा, मोबाइलमा।
देखाएको थियो।
मोबाइलमा।
के गर्नु लाग्यो अरे?
हजुर, यो खोर्सानी खाइरहेको
के गर्नु लाग्यो? होइन, यो तपाईँहरूको केही कस्तो कागज गरेर गए के गरेर?
यस्तो कागज सागज त गरेर नि सानो एउटा 10-15।
होइन, यो हामीलाई पनि अब हामी ड्युटीमा छ, हामीलाई असर पर्छ। तपाईँहरूको के हो कस्तो भन्नु पऱ्यो?
यस्तो हामी के कागज भन्दैन, हामी एउटा सानो युट्युबर हो है। मेरो यो अब सानो युट्युबर हो, म चाहिँ
त्यही भएर यहाँ हुलमुल गरेर यसरी मेला गर्नु मिलेन नि।
ए हस् त, अब
हामी कहाँ गएर गर्न मिल्छ होला यता?
अब तपाईँहरू यो उता चौरमा जानु है।
ठाउँ खोजिदिनु नि तपाईँले। हजुर।
यहाँ बिचमा गर्नु मिलेन, जानुहोस् त उता चौरमा।
हुन्छ, अलिकति यहाँ भिडभाड पनि भयो, अलिक डिस्टर्ब भयो हामी।
चौरमा जानु आउनुहोस्।
हामी चाहिँ अहिले यहाँ महावीर जान्छौँ है, यहाँ हल्का भिड भएको कारणले हामी चाहिँ उता जानेछौँ। ल ल सबजना यता आइदिनु न ल।
हुन्छ, धन्यवाद। हामी हजुर हजुर, हामी यता गएर बनाउने चाहिँ भिडियो।
होइन। यहाँ बस्नु है।
ल।
तपाईँहरूलाई के गर्नु छ यहाँ गरौँ, त्यहाँ नगरौँ है।
ए हस् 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 दाइ।
खानु।
अब हामीलाई चाहिँ अब उहाँ
गल्ती चाहिँ हाम्रो यो होइन, फेरि भिडियो बनाउनु फेरि त्यहाँ मान्छे आवाज गर्नाले अलिकति अप्ठ्यारो पनि अलिकति सङ्ग्रह पनि भइरहेको थियो।
गाह्रै
हुन्छ, हामी ठिकै छ, हामी यतै बनाउँछौँ भिडियो चाहिँ है। यो अघि चपाएको खोर्सानी छ, फेरि हेर्न यो दलेर देखाउने छु।
गाह्रै पर्छ थोरै। त्यहाँ चाहिँ हल्का भिडियो बनाउन हामीलाई अलिक गाह्रो हुने भयो है, हल्का भिड भएको कारणले।
अहिलेसम्म के यो खोर्सानी सबै चपाएर चाहिँ दलेर देखाउँछ।
अनि तपाईँले
अन्तिम सुरुदेखि स्किप नगर न, सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला भिडियो। अनि कस्तो लाग्छ तपाईँहरूले सेयर गरिदिनु होला। अब तपाईँको आफन्त, अब तपाईँको फेसबुक पेजतिर पब्लिकतिर सेयर गर्दा हुन्छ। तपाईँहरूले अब कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हामी यो भिडियो आज एक दिन मात्र होइन, फेरि हामी त्यो दिनकै दिन कन्टिन्यू बनाइरहनेछौँ। आज यहाँ बनाए, आज भक्तपुर, काठमाडौँ सबै ठाउँमा अब अन्य छिमेकी जिल्लाहरू हुन्छ, जिल्ला जिल्लातिर हामी जानेछौँ। हाट बजारतिर कस्तो ठाउँ छ हामी त्यहाँ सम्पर्क गरेर त्यहाँ के कस्तो छ भनेर हामी बुझेर जान्छौँ है। फेरि यो खोर्सानी खाएर फेरि देखाउँछ हामी।
तपाईँले यस्तो खोर्सानी आँखामा दल्नुहुन्छ, यति धेरै खानुहुन्छ, पेट पोल्ने यताउता केही हुँदैन?
त्यस्तो मलाई असर के हो त्यो?
भनेपछि तपाईँ त अनि डेन्जरै रहेछ नि त मान्छे। के हो तपाईँ अनि बच्चैदेखि यस्तै हो कि अहिले पछिल्लो समयदेखि यस्तो भएको हो कि कसरी चाहिँ खान सक्नु भएको तपाईँ?
मेरो यो के भन्दाखेरि यो बच्चैदेखि खाएर आएको, यो मलाई यो असर हुने पछि गएर के तलमाथि हुने केही हुँदैन। यो चाहिँ मेरो एउटा ट्यालेन्ट हो कि यो गड गिफ्ट हो कि यो एउटा कुनै टुनामुना होइन, जादु पनि होइन कि यो मेरो यो रियल हो क्या।
एउटा अचम्मै जस्तो लाग्छ है। यता फेरि सबजनालाई यता देखाइदिनु। यो अब अचम्मै जस्तो लाग्दैन तपाईँहरूलाई?
लाग्छ।
अचम्म हो नि यो त, होइन?
अचम्मै हो नि।
अब खोर्सानी आँखामा दल्नु भएको छ, खानु भएको छ यत्रो धेरै।
अचम्म लाग्छ।
ए आँखामा दलेर देखाइदिनु न एकचोटि सबलाई।
आन्टीहरू पनि देखाइदिनु नातिनु मलाई तलमा त केही हुँदैन, म तल देखाइदिन्छु।
केही नहोस् भने यहाँसम्म यस्तो राग आएको छ।
आइरहेछ है।
यस्तो मगमग राग आइरहेको छ नजिक जाँदा पनि।
तपाईँहरूलाई कस्तो लाग्छ, यो फेक हो कि यो टुनामुना जादु हो कि रियल हो, कस्तो लाग्छ तपाईँहरूलाई?
यो भिडियो चाहिँ अन्तिमसम्म बनाउनु छ युट्युबमा हाल्नलाई। यो मेरो चाहिँ युट्युब च्यानल नाम के छ भने प्रवीण स्याङ्बो तामाङ छ है युट्युबमा। म सानो युट्युबर हो कि, ठुलो पनि होइन, सानो, भर्खर मेरो भर्खर सुरुवात हुँदैछ कि।
पोल्दैन त्यसरी।
नपोल्दैन, तपाईँहरू हेर्नु न यहाँ।
खोर्सानी हेरेर हेर्नु न।
होइन, हेरेको छु त्यो त।
अब उहाँले अब छानेर दिनु न खोर्सानी के कस्तो हो, कतिवटा खान सक्नुहुन्छ।
यस्तो खोर्सानी
यसरी त खानु हुँदैन। अब हामी यति खाँदाखेरि मरिन्छ, खाएर गरेर आँसु आउँछ, आँखामा दल्दा नि आँसु नआउने।
मैले त त्यो टिकटकतिर होइन होला भनेको थिएन कि, रियली होइन होला।
अनि यो त काँक्रा खाएको भन्दा झर्को। ए बाबु, तपाईँ त कस्तो चोटेको लिएर आयो?
हेर्नु आँखामा के आँसु आएको छ। ल क्यामेरा यहाँ नजिक ल्याउनु त, क्यामेरा युट्युबर भ्युसहरूले देखाउनु पऱ्यो। मेरो के आँसु अब के रियाक्सन भएको छ त्यहाँ?
केही नै छैन।
ल यो त देखाइदिनु सबैले, कस्तो लाग्यो तपाईँहरूलाई?
त्यतिर
ल आउनु तपाईँ आउनु, तपाईँ भिडियो हेरिरहेको छ, के प्रतिक्रिया दिनु तपाईँले, के कस्तो शङ्का लागिरहेको छ कि तपाईँले?
हजुर? हामीले प्रतिक्रिया के दिने त, अब यसरी खाइरहनु भएको छ, हामीले एउटा पनि खान सक्दैन होइन। अब यत्रो खाएर मुखभरि लगाइरहेको छ, त्यही पनि असर केही देखिएन। अब के हो त यस्तो चाहिँ होइन, अचम्मै छ हामीलाई एउटा, हामी त्यही भएर सबै हेरिरहेछौँ।
अचम्मै
जादु हो जस्तो नि है, तर होइन, रियली नै छ।
अब खोर्सानी पनि हेर्न सक्नुहुन्छ। अब यो अघि न यति प्लास्टिक भरि थियो, अहिले यति मात्र छ है, अनुहारमा नि दल्या छ,
यति मात्रै बाँकी छ। हेर्नुहोस् त यस्तो पाकेको खोर्सानी, हेर्नुहोस् त यस्तो खोर्सानी खानु भएको छ।
तपाईँ अलिकति टोकेर चाख्नु अलिकति।
म सक्दैन, यो खानै सक्दैन, म सक्दैन। तपाईँले यत्रोवटा खाएर मुखमा दलिरहनु भएको छ होइन, अनि ए अचम्म भएन, अनौठो भएन त? हेर्नुहोस् त के छ, तपाईँले त्यस्तो गाह्रो भइरहेछ त? छैन नि, छैन।
त्यस्तो गाह्रो तपाईँले हेर्नु न पिरो भएको छ कि आँखामै दलेर दियो, खाएको मात्रै होइन, तपाईँहरू आँखामै दलेर दियो।
अनि हेर्नुहोस् त, भनेपछि त एउटा
ल हाम्रो यता दाइ पनि हेरिराख्नु भएको छ।
होइन, मैले त हेरिरहेको छु।
उहाँको प्रतिक्रिया के दिनु न?
अब खै हामीले भर्खर हेरिरहेका छौँ, उहाँलाई यत्रो खाँदा पनि पिरो भएको छैन, के हो उहाँलाई? राग त धेरै छ यो।
एकचोटि खाएर हेर्नुहुन्छ? ट्राई गर्नु।
होइन, सकिँदैन।
के हो यस्तो?
ट्राई गर्नु न एकचोटि।
धेरै पिरो छ। पिरो छ, धेरै पिरो छ।
धेरै पिरो छ है,
चाखेर हेर्नु, तपाईँले खानुभयो?
टोक्न हेर्नु।
ए, अहिले छटपट्टि
तपाईँ टोकेर हेर्नुहोस् है।
हेर्नु, भयो, एउटा भन्दा सकिन्न म।
एउटा पनि गाह्रो पर्छ हामीलाई।
सकिँदैन हामी चाहिँ।
के भन्न चाहनुहुन्छ तपाईँ उहाँको?
हामी चाहिँ यो सकिँदैन है, अब उहाँले के तरिकाले सक्यो हो।
पिरो चाहिँ कसरी भएन यो?
त्यही भने
तपाईँहरूले यसो गर्नु, जज गर्नु तपाईँहरूले।
त्यही त।
मैले चाहिँ यो आगोपरे खोर्सानी मात्र होइन है, तपाईँले नेपालको जुनसुकै ठाउँ अब तराईदेखि पहाडी हिमाल क्षेत्रमा हुने खोर्सानी लगायत अन्य अब यो विश्वभरिको खोर्सानी पनि खाइदिन्छ। यो जुनसुकै विश्व कुना काप्चाको खोर्सानी लिएर आयो नि खाइदिन्छु कि मैले चाहिँ। तपाईँहरूले यो आजको यो भिडियो यिनीहरू यो भिडियो बनाएर होला, यिनीहरूले हामीले नक्कल बनायो होला, त्यो होइन, कुनै म पहिल्यैदेखि खाएर आएर तपाईँहरू सायद देख्नुभयो होला अगाडि भिडियोतिर। हुन्छ, यो खोर्सानी म खाएर सघाएर देखाउँछु तपाईँलाई।
खाएर सघाएर देखाइदिनु नि त ल यहाँ सबजनालाई।
ल।
ल ल।
भाइ धेरै नखानु।
के असर त गर्दैन होला त?
के हुँदैन।
खोर्सानी
अनि कस्तो पेट हामीले एउटा दुइटा खाँदा कस्तो हुन्छ अनि त्यो त एउटा दुइटा खान सक्दैन, आधी पनि खान सक्दैन।
10वटा ज्यानमारे खोर्सानी खायो भने
मलाई यहाँ नजिक बस्दा पनि पुरै मकमक बास्ना आएर है खाएर आइसक्यो। मलाई केही भएको छैन। अब एउटा अब अचम्म जस्तै हो कि होइन?
हो।
तपाईँहरू खान सक्नुहुन्छ?
ए देखाउन लागि गरेको के हो उहाँ?
देखाउनको लागि होइन, उहाँ बच्चैदेखि उस्तै भन्नुहुन्छ। अब उहाँसँगै सोध्नु न एकचोटि।
सानै बेलादेखि खाएको।
अनि तपाईँ त खोर्सानीकै जुनी लिएर आयो हो क्या?
फेरि पनि खाएर यो खोर्सानी खाएर अगाडि देखाउनु चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु।
त्यो तपाईँले डलाएर हामीलाई आँसु आइसक्यो। राग यस्तो।
ल।
घरमा भने
लगभग 1 किलो जति खोर्सानी थियो, अहिले चाहिँ अब यहाँ आधी पाउ जति हुन लागिसक्यो है। हजुर, यो त धेरै कम भइसक्यो नि।
एक किलोमा एक पाउ त छैन।
हस्।
पेटमा असर हुन्छ भने देखाउनको लागि मात्रै भने नखानु है बाबु, यो जिन्दगी भने त धेरै लामो छ त है।
अन्त नि भरे च्याप्टै जोडाएर के भयो भने?
घर चाहिँ कहाँ उसको?
अनि तपाईँको घर चाहिँ कहाँनिर भनिदिनुहोस् न यता।
मेरो घर चाहिँ सिन्धुली हो, सिन्धुली। यही काभ्रेको छिमेकी जिल्ला हो।
त्यही भएर काभ्रे मान्छे हेर्ने टन्नै छ नि त, देखाउनु भयो।
यो सबै खाएर देखाउँछ।
हामीले त आँसु आइसक्यो तपाईँले गरेको देख्दाखेरि।
मैले एकैचोटि खानु।
अब यहाँ यता अब खोर्सानी अब 1 किलोको यहाँ अब आधी पाउ नै छैन होइन, 10-12 वटा छ। यत्रो खोर्सानी सिद्धिन लागिसक्यो।
हजुर हुन्छ।
निलेर देखाइदिन्छ।
1 किलो खोर्सानी कहाँ दलिया मात्र त होइन होला, कोही निल्या होला, कोही
हजुर, निल्या दलिया खाएको सबै हो।
अलिकति खोर्सानी टेक्यो फुट्यो, हामीले टेक्दाखेरि भने पैताला पोलेर कस्तो हुन्छ। ल बाबु, तपाईँ खोर्सानीकै जिन्दगी लिएर आएको।
घरमा खोर्सानी रोप्यो भने त
यो खोर्सानी निलेको जति नै हो कि यसको झोल चाहिँ झोलाहरू चाहिँ मैले निलिसकेँ कि।
ल, के प्रतिक्रिया दिन चाहनुहुन्छ तपाईँ?
झोल भन्दा अझै झोल अलिअलि छ है, यो लगाएर देखाउँछु।
के दिन यत्रो खाने मान्छेलाई अब हामीले के भन्नु, हामी त सक्दैन खानालाई नै।
एउटा अचम्मको होइन।
अनि अचम्मै हो नि यो त।
अब यो लास्ट हो, सिद्धाउँछ म अहिले।
हामी टिप्दाखेरि त हात पोल्छ है, कति गाह्रो हुन्छ।
मेरो परिचय तपाईँहरूले म दिनेछु, तपाईँहरू कहाँ जानु होला।
अनि धेरै नखानु, अब त सिद्धिन लागिसक्यो।
धेरै छैन, अब 2, 4, 5 वटा जति बाँकी छ।
के खास सोध न। दिन के खानुहुन्छ?
यो चाहिँ कुहिएको रहेछ, कुहिएको चाहिँ फालिदिन्छ सबै भएको अरू।
दिनकै चाहिँ खानुहुन्न, यसो भिडियोको लागि
त्यस्तो हुँदैन नि।
यताउता जाँदाखेरि
सबै सिद्धाउनु भयो।
नडल्नु भयो अब त।
ल लास्ट अब यो हेर्ने,
सिद्धे भयो।
मलाई केही भएको छैन होइन।
1 किलो खोर्सानी लगभग अब यहाँ हातमै खाली भइसकेको छ है। अब तपाईँको पिरो हुने
प्रवीण स्याङ्बो तामाङ, प्रवीण स्याङ्बो तामाङ।
प्रवीण
प्रवीण स्याङ्बो तामाङ छ युट्युबमा चाहिँ। तपाईँले अब यत्रो खोर्सानी खानुभयो होइन, अब आँखा पिरो हुने, मुखहरू पिरो हुने, पेट पोल्ने यस्ता त के त भएन नि त।
मलाई केही पनि भएको छैन। तपाईँहरूले प्रत्यक्ष देख्नु ल, क्यामेरा नजिक ल्याउनु ल, आँखै खोलेर देखाइदिन्छु। मलाई केही भएको छ त? आँखा रातो केही भएको छ त?
आँसु एक थोपा नि आएको छैन है।
यो के भन्दा खास गरी मैले यो युट्युब पैसा कमाउने भाइरल हुनलाई बनाएको होइन कि। यो के भन्दाखेरि हाम्रो यो नेपालमा पनि यस्तो मान्छे हुँदो रहेछ है छ है भन्ने कुरो अलि हाम्रो नेपाल मात्र होइन, अरू ठुल्ठुलो देशहरूमा अलि अन्तर्राष्ट्रियहरूमा देखोस् भनेर मात्रै बनाएको हो यो। किन भन्दा यो भिडियोले चाहिँ अलिक संसारतिर अलिकति ऊ पुऱ्याउँछ कि हाम्रो देशलाई नाम चिनाउने भन्ने योजनाले म हिँडिरहेको छु कि यहाँ चाहिँ। तर मलाई के भन्छ, कुनै हाम्रो नेपालको मिडिया साथीहरूले के गर्नु, मलाई प्रयोग गरेर मात्र खोज्ने कि, अनि त्यही भएर म मिडिया पनि हिँड्दैन, म आफै आफ्नै च्यानलमा चाहिँ आफै हिँड्छु, आफै प्रचार गर्छु। त्यसैले गर्दाखेरि म आज यो भिडमा पनि म कसैले मिडिया साथीहरूले पनि सल्लाह नगरिकन आएको, आफ्नै कन्टेन्ट छ, आफ्नै कन्टेन्टमा हाल्छु, आफै प्रचार गर्छु भनेर म आफै आएको हो कि। कतिपय मिडिया साथीहरूले के गर्छ भन्दाखेरि भिडियो बनाउँछ हाल्छ, नम्बर माग्दाखेरि ठुल्ठुलो मान्छेहरू नम्बर माग्दाखेरि नम्बर दिँदैन अरे। अनि त्यस्तो कुराहरू मलाई धेरैचोटि आइसक्यो कि ठुल्ठुलो मान्छेले भेट्दाखेरि बाटोतिर कतै अब कन्सर्टतिर भेट्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि मलाई, अनि तिमी यस्तो मान्छे किन यस्तो लुकेर बसिरहेको। म लुकेर बस्ने कारण चाहिँ यही हो, मिडियाकर्मी साथीहरूले प्रयोग गर्ने, मलाई उनीहरूको कमाउने भाँडो बनाउने भएको कारणले गर्दाखेरि मैले आज यो भिडियो चाहिँ म पछि नेक्स्ट टाइम म योभन्दा अगाडि नै मेरो भिडियो कतिपयले देखेकै होला सायद होइन, 2 वर्ष अगाडिको, म 2 वर्षपछि ग्यापपछि म यो भिडियो बनाउँदैछु। फेरि यो भिडियो आज मात्र होइन, आज लगातारै भक्तपुर, काठमाडौँ, अब हाम्रो नेपालको कुन कुन छिमेकी जिल्लाहरू छ, अब रामेछाप, सिन्धुपाल्चोक, यो सबै ठाउँमा जानेछु म यस्तो भिडियो बनाएर। किनभने म एउटा रेकर्ड तोड्ने छु कि यो नेपालको रेकर्ड तोड्ने छु एउटा खोर्सानी खाने मान्छे भनेर। अनि उहाँहरूले प्रतिक्रिया लिनु होला अङ्कलहरूले के कस्तो लाग्यो।
अब हाम्रो बाले चाहिँ मजाले हेर्नु भएको छ। एकचोटि यता आइदिनु न बा, यता आइदिनु न। अब अनि उहाँको चाहिँ यसरी खोर्सानी खानु भएको छ, अब के कस्तो लाग्छ तपाईँको प्रतिक्रिया दिनु न।
होइन, मलाई त पोल्छ जस्तो लाग्छ, खोइ उहाँलाई त अब यस्तो गरी बोल्नुहुन्छ के हो?
उहाँलाई एक दुईवटा केही सोध्न चाहनुहुन्छ तपाईँ?
म अब यो सोध्न चाहिँ जान्दिनँ है, के सोध्नु खोइ उहाँलाई। अब पोल्ने यो आँखा पोल्नु पर्ने खोइ केही गर्दैन उहाँलाई।
मैले दाइ आउनु त तपाईँ आउनु कस्तो लाग्यो, तपाईँहरू पनि हेर्नु भने केही हुँदैन, तपाईँहरू एउटा प्रश्न मात्रै सोध्न सक्नुहुन्छ तपाईँहरूलाई।
प्रश्न सोधिदिनु न सबजनाले।
यता यता आएर
होइन अचम्मै भने अब उहाँलाई पोल्नु ओर्नु केही छैन, कहाँबाट खोज्छ यहाँ छैन हामी। उहाँलाई कस्तो भएको त यो एउटा ज्यान त्यस्तो कि
लगभग 1 किलो जति खोर्सानी सकाइसक्यो होला उहाँले।
तपाईँलाई कस्तो लाग्छ
होइन, यो आँखा त भनौँ न आँखा पोल्नु पर्ने।
हजुर,
अनि एउटा अचम्म के हो उहाँको मान्छे चाहिँ तगडाइसित खाने रहेछन् उहाँ। अब के हो, पिरो भएको छैन तपाईँलाई?
अब तपाईँले देख्नु, मैले तपाईँको अगाडि खाएर चाहिँ पिरो भएको छ कि छैन?
होइन, आँखा मात्रै पिरो हुनुपर्ने, ल अब भित्र त पोलो होला भने पोल्नु त पोल्छ होला,
मलाई त्यो पोल्ने केही हुँदैन।
हुँदैन
मलाई टोइलेट बस्दाखेरि त्यो पोल्ने त्यो के हुने त्यस्तो के हुने, पेट दुख्ने केही हुँदैन मलाई असर।
अचम्मै तपाईँलाई त। ल
जसरी मैले छ नि अङ्गुर खाएको छैन त्यसरी खान्छु क्या। मलाई त्यो अङ्गुर खाएको कस्तो हुन्छ, भित्र पोल्ने केही हुँदैन अङ्गुर खाँदाखेरि, मलाई त्यस्तै हुन्छ कि खोर्सानी खाँदाखेरि नि।
यो खोर्सानीले यो आँखा पोल्दैन?
आँखा पोल्ने, टोइलेट बस्दाखेरि पेट पोल्ने, चाक पोल्ने केही हुँदैन मलाई।
म पेटै पोल्नु पर्ने, अहिले पोल्नु पर्ने हाम्रो त।
अनि
तपाईँले त एउटा अचम्म गर्नुभयो, खै अचम्मै हो, त्यसरी खान सकिँदैन।
अब अचम्मै होइन त बा?
यो आँखा दल्न सकिँदैन, ल खान सक्यो भने नि आँखा दल्न सकिँदैन, एक दुईवटा खान सक्ला,
अनि
हजुर हजुर,
हामी चाहिँ सक्दैनौँ होइन।
तपाईँ आउनु, तपाईँले कस्तो लाग्छ प्रतिक्रिया दिनु?
अब अचम्म लाग्यो उहाँको चाहिँ।
अब सायद त उहाँ होइन त कसैले
अब मान्छे त यता मजा छ
म स्याउ टोक्न आइरहेको छु, एउटा खोर्सानी टोक्यो, स्याउ टोक्यो,
बाजी खेल्ने। ल हेर्नु
होइन, उहाँले अब
ल
एउटा खोर्सानीले नि तपाईँलाई स्याउ टोक्ने बनायो।
स्याउ टोक्ने बनायो। ल ल हेर्नु, यहाँ हेर्नु, पसिना खलखल आइरहेछ,
खोर्सानीले अब हामी सक्दैनौँ भने एउटा खानु नसक्ने उहाँको ज्यान देख्दा होइन म दङ
खै हेरौँ
यहाँ
परेँ, यही हेर्न आएको म।
उहाँ पसिनै छिटेर
अब
पसिना जुरिसक्यो,
त्यो के प्रतिक्रिया दिन चाहनुहुन्छ?
उहाँलाई केही पनि छैन, आँसु आएको भए केही छैन,
धेरै पिरो छ यो। अब के हो, अचम्मै भइरहेछ कि।
अचम्म लाग्यो मलाई।
तपाईँलाई जादु टुनामुना के रोग के हो कि जस्तो लाग्छ तपाईँ? के कस्तो शङ्का लाग्छ तपाईँलाई?
लाग्छ केसँग लाग्यो
रोग त केही पनि छैन जस्तो
तपाईँ के तामाङ हो?
छैन, म लो
लाग्छ मलाई चाहिँ होइन।
ल म स्याङ भयो है, अलि हिन्दी गर्न मिल्छ।
स्याङमा फेरि पिरो होला क्या,
म चाहिँ फेरि यस्तो हो कि घिसिङको भान्जा हो कि म चाहिँ फेरि।
घिसिङको भन्छ है। ल सम्झी पऱ्यो यार,
त्यही भएर सम्झिनु परेछ। ल ठ्याक्कै साइनो मिलाएरै गरेछ।
सम्झी पऱ्यो। ल हेर्नु कति लाग आइरहेको।
खोर्सानीको हात धुनुपर्छ हामीले चाहिँ होइन।
हाम्रो बा बुढोहरूलाई पनि सोध्नुभयो। अब यतापट्टि के प्रतिक्रिया दिन चाहनुहुन्छ?
अब हामीलाई चाहिँ पिरो हुन्छ खास गरी
आउनु न यता, आउनु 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 आउनु।
हाम्रो स्केटिङ पनि खेल्न आउनु भएको थियो उहाँ त।
अब उहाँले यसरी खोर्सानी खाइराख्नु भएको छ, आँखातिर दल्नु भएको छ। अब लगभग 1 किलो जति खोर्सानी सिधैछ क्या।
साँच्ची उहाँदेखि यहीँसम्म पिरो भइसक्यो मलाई त।
होइन, पिरो भएको भए त बस्नै सक्दैन नि, पेट पोलेर के पोल्छ
के सोध्न चाहनुहुन्छ तपाईँले उहाँलाई?
हजुरलाई केही पनि पिरो हुँदैन?
मलाई त्यस्तो केही भएको छैन। तपाईँहरू देख्नु के आँसु आएको छ मेरो आँखामा, के राग आएको छ त?
केही छैन उहाँलाई के
मेरो दाइले चाहिँ उता हजुरलाई भिडियोमा पनि देखा भन्दै हुनुहुन्थ्यो।
मेरो भिडियोहरू योभन्दा 2 वर्ष अगाडि धेरै भिडियोहरू बाहिर निस्केको छ मिडियाहरू मार्फत होइन। म फेरि 2 वर्षपछि ग्यापमा आएको हो कि।
ए केही नै हुँदैन त्यसो भए हजुरलाई?
मलाई केही हुँदैन, के पेट पोल्ने त्यस्तो केही हुँदैन, सबै खान्छ।
पेटमा पनि केही पनि हुँदैन? अघिको सबै खानु भएको हो?
मैले यहाँ मात्रै होइन, मैले धेरै ठाउँमा पनि गएँ, 3-4 4-5 ठाउँमा पनि खाएर भिडियोहरू बनाइसकेको छ।
सबै खाइसक्यो।
युट्युबमा छ मेरो युट्युब च्यानलमा,
हजुरको के छ युट्युब च्यानल नाम?
प्रवीण स्याङ्बो तामाङ।
प्रवीण स्याङ्बो तामाङ।
हजुर हुन्छ, धन्यवाद।
ए हस्, म सब्सक्राइब गरिदिन्छु हजुरको।
हुन्छ, तपाईँहरूको पनि यति माया चाहिने।
हस्,
ल हुन्छ, हामी यतिकै राख्दैछौँ। हस् त धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्छ सेयर सब्सक्राइब गर्नु होला, तपाईँहरूको आफन्तलाई देखाउनु होला।
फेरि भनिदिनु।
मेरो युट्युबको च्यानलको नाम चाहिँ प्रवीण स्याङ्बो तामाङ है। युट्युब प्रवीण स्याङ्बो तामाङ, फेसबुकमा पनि प्रवीण स्याङ्बो तामाङ छ है मेरो, स्याङ्बो तामाङ। हजुर
प्रवीण स्याङ्बो तामाङ। ल ल,
के गर्नु पर्यो?
सब्सक्राइब गर्नु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्छ, माया लाग्छ भने तपाईँहरू 3 करोड जनता छ, 3 करोडमा 3 लाखले सब्सक्राइब गरेर पुग्छ कि सेयर 3 लाखले, अब 3 लाखमा मानौ अब 20,000ले सेयर गरेर पुग्छ कि मलाई।
सब्सक्राइब गरिदिनु पर्यो सबैजनाले।
अब तपाईँहरूले कतिजनाले सेयर गर्न मन लाग्छ त्यति गर्नु होला है। अब कस्तो लाग्छ हाम्रो नेपाल दाजुभाइ दिदीबहिनी जुन देशमा अब कुना काप्चामा बस्नुहुन्छ उहाँहरूले यो भिडियो हेरेर सेयर गर्नु होला तपाईँहरू यो जुनसुकै कन्ट्री। अब तपाईँहरूले यो भिडियो डाउनलोड गरेर नै तपाईँहरूले आफ्नो फेसबुक पेज मार्फत हाल्न सक्नुहुन्छ। मैले यो कुनै कपिराइट चाहिँ राख्दिनँ है, तपाईँहरूले हाल्नेहरूले हालोस्, म त्यो कुनै कपिराइट चाहिँ राख्ने छैन तपाईँहरूलाई। हुन्छ, धन्यवाद। हामी यसै गरी यहीँबाट बिदा हुन्छ। फेरि आउने भिडियोहरू फेरि निरन्तर आइरहन्छ। फेरि हामी नेक्स्ट टाइम फेरि भक्तपुरमा गर्नेछु, भक्तपुर तरकारी बजारमा। अनि त्यसै गरी काठमाडौँ, रामेछाप, नुवाकोट प्रत्येक जिल्लामा चाहिँ पुग्नेछु। तपाईँहरूको साथ र सपोर्ट चाहिँ चाहिन्छ है मलाई फेरि। हुन्छ, धन्यवाद।
अहिलेको लागि यति नै। र अघि नै हामी त्यहाँ बनाएको थियो र त्यहाँ चाहिँ हल्का भिडभाड धेरै भएको कारणले हामी यता आएको थियो।
अनि यता बाजी खेलेको थियो खोर्सानी ठाउँ किन्ने ठाउँमा हामी त्यहाँ सोध्ने चाहिँ एकपट्टि।
सो अब त्यहाँ एकचोटि त्यहाँ जाउँ, उहाँको रियाक्सन के हुन्छ। खै हाम्रो दाइ नै हुनुहुन्न क्या?
हुन्छ,
खै हाम्रो दाइ कहाँ जानुभयो? अघि न तपाईँले हामीसँग गरेको बाजीमा त खोर्सानी त सिधाइदियो त।
सिधाइदिनु भयो? ए ल 600 रुपियाँ पच्छ हो।
तपाईँको पैसा अब नआउने भयो।
हस् हस् हस्, thank you.
हुन्छ, धन्यवाद।
ल आजलाई यति नै र हामी अझै पनि भिडियो बनाउनेछौँ। सो नेक्स्ट टाइम भक्तपुरमा बनाउने प्लानमा छ।
यस्तै गरेर तपाईँहरूले माया गरिदिनु होला। यस्तो भिडियो फेरि नेक्स्ट टाइम आउनेछु मेरो युट्युबमा। तपाईँहरूले प्रत्येकजनाले भिडियो हेर्नु भएको छ, त्यतिजनाले माया गर्नु होला सायद कृपया होइन। अनि यसै गरी अगाडि बढ्ने चाहना छ मेरो होइन। तपाईँहरू जति माया गर्यो त्यति नै अगाडि बढ्ने हौसला दिनु होला। धन्यवाद छ। आजको भिडियो यतिकै राख्नेछौँ हामी। फेरि अर्को भिडियोहरू आउने चाहिँ तपाईँले बेल आइकन थिचेर राख्नु होला युट्युब च्यानल। हुन्छ, धन्यवाद। अफ गर्नु होला।
आजलाई यति नै, बाई।